यस कार्यक्रमका प्रमुख अतिथि, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि खोकना ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष श्री रविन्द्र महर्जनज्यू एकैछिनपछि आउनु भएपछि उहाँको आसन ग्रहण गरिनेछ। धन्यवाद। अब हामी हाम्रो कार्यक्रम अघि बढाउँदै देशलाई सम्मानका रूपमा नेसनल एन्थम बजाइदिन हुन हार्दिक अनुरोध गर्दछु र साथै सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई उद्घाटन गर्न हाम्रा प्रमुख अतिथि श्री रविन्द्र महर्जनज्यूलाई पानसमा दीप प्रज्वलन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आर्टिस्ट हो अनि म चाहिँ सामाजिक काम गर्दैछु। मैले चाहिँ सामाजिक काम गरेको चाहिँ लगभग 20 वर्ष जति भयो होला। अनि जर डङ्गोलले चाहिँ आर्टको केही गर्नु पऱ्यो भनेर भन्दाखेरि चाहिँ अब मैले चाहिँ अहिले 500 जति बच्चाहरूलाई चाहिँ आर्ट सिकाइरहेको छु। अनि मैले एउटा पोट्री व्हिल र माटो चाहिँ यहाँ दिएर पठाएको, जहाँ हामीले सिद्धि नखरमा चाहिँ आर्ट एक्टिभिटी गराएको थियौँ यहाँ। अनि पछि चाहिँ उहाँले आर्ट सिकाउनु पऱ्यो भनेर चाहिँ हाम्रो मैले दुई तिनजना आर्ट टिचर पनि यहाँ पठाइदियो। अनि त्यसपछि चाहिँ लगभग यो कम्पिटिसन पनि भयो। त्यसपछि चाहिँ आर्ट ग्रुपले चाहिँ एउटा चाहिँ सानो प्राइजहरू डिस्ट्रिब्युसन पनि गर्ने, सानो सपोर्ट पनि गर्ने भने चाहिँ एकदम खुसी लागेको छ। यो चाहिँ अब मेरो एउटा सपना चाहिँ नेपालभरि सबैले चाहिँ कला सिकोस् भन्ने उद्देश्यले चाहिँ हामीले तराई पहाड हिमालमा चाहिँ आर्टहरू सिकाइरहेको छौँ। जसले चाहिँ आर्ट एफोर्ड गर्न सक्दैन उसलाई चाहिँ हामीले कलरहरू, स्केच प्याडहरू, माटोको भाँडाहरू सिकाउने। त्यस्तै आज चाहिँ मैले अब केही मेरो विद्यार्थीहरूले बनाएको माटोको भाँडाकुँडा पनि ल्याएको छु, कप प्लेटहरू। हामीले चाहिँ माटोको कला भनेको चाहिँ एकदम जीवन्त महत्त्वपूर्ण कुरा हो। यो चाहिँ डक्टर बन्दा होस् या इन्जिनियर बन्दा होस् या समाजसेवी बन्दा होस्, कलाले चाहिँ एकदमै ठुलो भूमिका खेलेको हुन्छ नेपालमा। चाहिँ त्यसको महत्त्वपूर्ण नभएर विगत 2 वर्षदेखि चाहिँ हामीले चाहिँ कलालाई चाहिँ सबै चाहिँ लानुपर्छ भनेर चाहिँ हामीले कम्युनिटी सेन्टरहरूमा चाहिँ हामी आफै नगए पनि एउटा बिउ छर्ने काम गरेका थियौँ। त्यो बिउ चाहिँ हाम्रो जर डङ्गोलले आज पुरा भएको छ। अब सायद म यो पहिलोचोटि होला होइन यहाँ आएको, यो प्रोग्राम भएपछि मैले माटोहरू पनि पठाइदिएको थियौँ। हाम्रो म्यामले पनि पहिला माटोको कलाहरू सिकाउनु भयो होइन। अनि त्यसपछि यहाँ बुढाबुढीहरूले पनि, हाम्रो ज्येष्ठ नागरिकहरूले पनि पट्री व्हिल बाट पर्खी गरेँ, यति खुसी भयो यो प्रोग्राम देखेर। अरू संस्थाले पनि हरेक वर्ष हायात होटेलमा पनि बुढाबुढीहरूको लागि एउटा डे भनेर चाहिँ यो फोटो देखेपछि चाहिँ उहाँले मलाई बोलाउनु भयो, त्यहाँ पनि गऱ्यो। 60-70जना माटोको भाँडाहरू बनाएर एकदम खुसी भयो। यहाँ गरेपछि चाहिँ अन्त पनि हामीलाई त्यो एउटा मेरो इच्छा चाहिँ पुरा भयो। सायद म यहाँ आउँदिनँ होला, तर यो चाहिँ बिरुवा चाहिँ उम्रेको छ। यो अब इन्द्र जात्राको उपलक्ष्यमा चाहिँ यो कम्पिटिसन भयो। अब यो केही कलाकृतिहरूलाई चाहिँ नेपाल आर्ट काउन्सिलमा चाहिँ हामीले एउटा एक्जिबिसन गर्दैछौँ अन्तर्राष्ट्रिय चिल्ड्रेन्स डेको उपलक्ष्यमा। सायद सहकार्य भयो भने हामी खोकना नगर, खोकनाको वडा र हामी सहकार्य भयो भने हामीले क्याटलगहरू छाप्ने अनि एक्जिबिसन गर्ने भन्ने सोचाइ छ। अब मैले यो पहिलो दोस्रो तेस्रो भएको विद्यार्थीहरूको आर्ट चाहिँ त्यहाँ एक्जिबिसन गर्ने एउटा कुरा पनि राख्दैछु। अनि एकदमै खुसी लाग्यो यो आर्टहरू चाहिँ यहाँ मात्र होइन, अब काठमाडौँ, भक्तपुर, ललितपुर अब धेरै मान्छेले चाहिँ अब बुझ्ने हेर्न पाउने छ होइन। एकदमै खुसी लाग्यो। अब यहाँ आएर चाहिँ एउटा जोस माहौल देखेर, एउटा स्ट्रङ कम्युनिटी देखेर चाहिँ भविष्यमा पनि आर्टमा केही गर्नुपर्छ भने चाहिँ मेरो केही है मेरो तर्फबाट हरेकचोटि चाहिँ एउटा सहयोग हुन्छ जस्तो लाग्छ होइन। अब हाम्रो चाहिँ कलाबाट मुटुको धड्कन र कलाको धड्कन चाहिँ जोडिने भनेर कनेक्टिङ हार्ट विथ आर्ट भनेर चाहिँ हामीले आर्ट बिट हरेकसँग कला हुन्छ। त्यो कला चाहिँ सायद चित्र बनाउनु मात्र कला होइन, हिँड्नुदेखि लिएर हरेक कुराहरू चाहिँ एउटा कला हो। त्यो चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ मोबाइलबाट छुट्याउने एउटा लको रूपमा चाहिँ हामीले आर्टहरू सिकाइरहेको छौँ। मेन्टल हेल्थको लागि चाहिँ art is very important healing for children भनेर चाहिँ हामीले काम गर्छौँ। कला भनेको कला नै गर्नुपर्छ भन्ने छैन, कला भनेको एउटा बिरुवा हो जसले चाहिँ हरेक कुरा डक्टर बनोस् या इन्जिनियर बनोस् त्यसले स्केच गर्नुपर्छ, चाहे ग्राफिक डिजाइनिङ होस्, त्यो चाहिँ एउटा सुरुवात हो होइन। Only one language in the world is colors होइन, त्यो चाहिँ डिफ्रेन्ट हुँदैन। रातो भनेपछि रातो, सेतो भनेपछि सेतो र चाइनिज नेपाली डिफ्रेन्ट होला, तर कला भन्ने कुरा चाहिँ कहिले पनि डिफ्रेन्ट हुँदैन। कलर is always same होइन। सो that's एकदमै खुसी लाग्यो आज चाहिँ यहाँ भाइ बहिनीहरूलाई। अब म पनि नेवार नै हो होइन, काठमाडौँमा जन्मेको नेवार। अब खोकनामा एउटा चाहिँ हुन्छ नि कला जुजुकाजी महर्जन भन्ने चाहिँ मेरो नाम हो। म चाहिँ कलाकारले मूर्तिकार पढेको हो ललित कलाबाट, तर हामी चाहिँ यस्तै नै कामहरू गर्दै हिँड्छौँ। तराई पहाड हिमालमा चाहिँ हामीले प्रत्येक शनिबार चाहिँ आर्टहरू सिकाउँछौँ होइन। यहाँ पनि सुरु भएको छ। मेरो टिचरहरू यहीँको एउटा बासिन्दाले अस्ति दुईवटा तिनवटा क्लास लिनुभयो होइन। एकदम खुसी लाग्यो। धन्यवाद बहिनी, हाम्रो बहिनीलाई चाहिँ मलाई बोल्न मौका दिनुभयो। अब निकट भविष्यमा पनि तपाईँहरू हाम्रो स्टुडियो चाहिँ डल्लुमा छ, तपाईँहरू भिजिट गर्न पनि सकिन्छ होइन। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। अनि अस्ति पनि एउटा उहाँ बहिनीले आर्ट सिकाउनु भएको रहेछ, मेरो टिचर आउनु नभएको र उहाँको उहाँहरू काठमाडौँको भन्दा धेरै अनुशासन, धेरै हुन्छ नि लगनशीलता देखेँ मैले होइन। जुन त्यो बनाएको देख्दाखेरि, त्यो माछा देख्दाखेरि चाहिँ मलाई अब मैले एकदमै खुसी लाग्यो होइन। अब भविष्यमा पनि हाम्रो एउटा भाइ रहेछ जो यहाँ मैले भर्खरै भेटेको, विश्वनिकेतनबाट आएको भाइहरू, उसको आर्ट देखेर मलाई एकदमै खुसी लाग्यो। अनि हामीले अब यस्तै नै तपाईँहरूलाई कसैलाई आर्ट सिक्न मन लागेको छ भने चाहिँ सो हामीलाई कन्ट्याक्ट गरे पनि हुन्छ। So we will support always creativity for the childrens in the future and present and past है। हस्, हाम्रो जय डङ्गोल भाइलाई चाहिँ एकदम धन्यवाद होइन। उहाँले चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो अनि अलिकति समय नमिले पनि म एकछिन भए पनि आउँछु भनेर। अब दुई तिनचोटि चाहिँ म आउन भ्याएको थिएन, तर जे होस् एकदम खुसी लाग्यो देख्दाखेरि। अब सो किप इन टच होइन। हाम्रो भाइसँग चाहिँ अब आर्ट चाहिँ एकदम इम्पोर्टेन्ट हो। सो मोबाइल कम हेरौँ, आर्ट धेरै गरौँ, जसले गर्दाखेरि नेपाल भनेको कला संस्कृतिले धनी भएको देश हो। यहाँ हरेक ठाउँमा आर्ट छ, जे देखे पनि आर्ट हो। यहाँ मन्दिर देखे पनि आर्ट हो होइन। यहाँ आर्ट गर्नुपर्छ भनेर यही मात्र छैन होइन, ट्रेडिसनल आर्ट धेरै ठुलो कुरा हो। भाइ बहिनीहरूलाई चाहिँ कङ्ग्रेचुलेसन्स होइन for the every winners and होइन सक्सेसको लागि चाहिँ एउटा शुभकामना दिन्छु। धन्यवाद।
दँय्‌दसं चाहिँ इन्द्र जात्रा खुन्हु चाहिँ इन्द्र चाहिँ थन मथि मण्डलय् वयाः जिमिगु चाहिँ व समयवती नयेगु नखःयात हनेमाः धकाः चाहिँ व शर्त तयाः चाहिँ याःगु जुयाः इन्द्र जात्रा धकाः धाःगु, नत्र इन्द्र जात्रा मखु, कुमारी जात्रा जुइमाः। कुमारी थ्व झी न्ह्यागु पुजाय् नं गणेशयात पुजा यानाः कुमारी तलेजु भगवान, कुमारी धइगु तलेजु भगवान। अब तलेजु भवानी न्ह्यःने तयाः अले झीसं व आकाश भैरव, भैरवयात व थ्व हाय्‌काः झीत थ्व त्वंकातःगु हे आकाश भैरव धकाः थ्व हाय्‌काः त्वंकातःगु आकाश भैरव। अले चाहिँ थ्व समय् बजिगु चाहिँ चलन चाहिँ थुकथं वयाच्वंगु खः। अले समय बजि धाल हो, झी व समय बजिया छगू न्यागू प्रकार दइ। न्यागू प्रकार मध्ये झी स्याःबजि धाःसा आकाश, स्याःबजि आकाश। आकाश तत्त्व जुल, स्याःबजि आकाश तत्त्व। हाकुमुसिया चाहिँ वायु तत्त्व का। वायु धइगु फय्। झी हाकुमुसिया धइगु झीत झीगु शरीर फय् नं माः, आकाशया चाहिँ झीत चाहिँ नं चाहिँ स्पर्श माः। अले पालु धकाः धाल। पालु, समय बजि पालु छाय् तल धाःसा जल तत्त्व का। जल धइगु लः। झी शरीरत लः नं आवश्यकता जू जुयाः जल तत्त्व माः। अले फय् ला धाल। थ्व फय् धइगु पृथ्वी का। झी पृथ्वी धइगु झीगु शरीरत ढाके यानाच्वंगु थ्व छ्यंगु ला जुल। व पृथ्वी धाःगु हे झीगु शरीरत मजबुत यानातःगु लागि झीगु छ्वय् ला धकाः कायेगु जुल। अले अय्‌लाः धकाः धाःगु तेज का, शक्ति तेज का। अब न्यागू तत्त्व तयाः झीसं समय बजि नयेगु चलन दु। व समय बजि नयाः चाहिँ झीपिं हुष्टपुष्ट बलि, झीपिं बल्लाः वइ धइगु धापू दु का। अले झी व समय बजि नयेगु कारणं झीत शक्ति नं दइगु जुल। अले चाहिँ सिद्धि प्राप्त नं जुइ। सिद्धि धइगु झी न्ह्यागु खँ ल्हाःसां नं ठीक जुइमाल, बांलायेमाल, मिलय् जुइमाल। न्ह्याथाय् वंसां झी सिद्धि प्राप्त जुइमाल, आखः ब्वंसां सिद्धि प्राप्त जुइमाल। अथे जुयाः थ्व झी येँयाः पुन्हि धइगु समय बजि नयेगु नेवाःतय्गु नखःचखः जुल। आः थ्व येँयाः पुन्हि नखःनिसें कयाः झीगु अले क्रमबद्ध नखः चले जुइ। झी थीथी समयलय् थीथी तरिकां नयेगु चलन दु। आः तक चाहिँ व चलन वयाच्वंगु दु। व त्वःमफिमा। आः थ्व गुगु खः चाहिँ लाछि ज्याय् थ्व किपा बजि यात, मस्तय् किपा बजि याः, मस्तय्त चाहिँ लुमंकेगु ज्या याः नि, थ्व तसकं हे क्वसाय् बहः जुल।
यसमा एडिक्ट नबनोस्। कोही पनि बच्चाहरू अब मोबाइल अथवा भनौँ न डिजिटल डिभाइसहरू छुटाउनलाई चाहिँ अब सायद गाह्रै पर्छ। सो त्यो कुरालाई चाहिँ ध्यानमा राखेर मैले एउटा प्लेटफर्म बनाएको छु, जसले गर्दाखेरि चाहिँ मोबाइल चलाओस् तर क्रिएटिभ कामै गरोस् है। सो यता जति पनि प्यारेन्ट्सहरू, टिचर्सहरू जति पनि आउनुभएको छ र यता हजुरहरूले यो कम्पिटिसनमा पार्टिसिपेट गराउनलाई जति इफोर्ट लाउनु भएको छ, त्यसको लागि चाहिँ एकदमै आभार व्यक्त गर्दछु है। सो हामीले यो कोसिस चाहिँ कस्तो गरेको थियौँ, म पनि सानोमा स्कुलमा हुँदाखेरि चाहिँ के गर्थ्यौँ भने यस्तै प्रतियोगिताहरूमा यो बसन्तपुरमा, भक्तपुरको दरबार स्क्वायर, ललितपुरको यता हामी दरबार स्क्वायरहरूमा चाहिँ गएर पार्टिसिपेट गरेर हुन्थ्यौँ। सो त्यो बेला कस्तो थियो भने डिजिटल प्लेटफर्महरू त्यस्तो खासै थिएन। सो हामीले बनाएको कुराहरू अन the spot नै बनाउँथ्यौँ, अन the spot नै डिसिजन भएर प्राइज डिस्ट्रिब्युसन हुन्थ्यो, जसले गर्दाखेरि एउटा मोटिभेसन चाहिँ कस्तो मिल्थ्यो भने हामी आर्ट लभरहरू अथवा भनौँ न आर्टमा लागेको स्टुडेन्टहरू, टिचर्सहरूलाई चाहिँ एउटा मोटिभेसन कस्तो हुन्छ भने त्यो कम्पिटिसनमा भाग लिइसकेपछि आफूले गरेको कुराले चाहिँ एउटा त आफ्नो स्किल पनि निखारिने भयो, क्रिएटिभिटी बढ्ने भयो भने अरूसँग पनि भनौँ न, अरूले पनि यस्तो राम्रो गर्दो रहेछ, मभन्दा राम्रो हुँदो रहेछ, मैले पनि धेरै कुरा सिक्नुपर्ने रहेछ, अथवा अरूले गरेको कुराले पनि आफूले चाहिँ भनौँ न मोटिभेसन मिल्नेहरू कुराहरू लिन मिल्ने जस्तो हुन्छ। सो अहिले त्यो पार्टलाई चाहिँ हामीले यो कम्पिटिसन चाहिँ हामीले अनलाइन गरेको हो। सो अनलाइन चाहिँ कस्तो भयो भने जो अब जसरी अहिले आज पनि हजुरहरू यो बिदाको दिन पनि यहाँ आएर होइन आफ्नो अमूल्य समयलाई साथी राखेर यो प्रोग्राममा आइदिनु भएकोमा फेरि एकचोटि पनि आभार व्यक्त गर्छु। सो अनलाइन हामीले अर्गनाइज गर्दाखेरि कस्तो भने आफू आफ्नो स्कुल अथवा आफ्नो घरमा बसेर पनि जति पनि आफूले बनाएका कुराहरूलाई सोकेस गर्नु पाउँदाखेरि हामीले चाहिँ एउटा प्लेटफर्म क्रिएट गरौँ, जसले गर्दाखेरि स्टुडेन्टहरू बच्चाहरूमा चाहिँ एउटा मोटिभेसन मिलोस्, अझ निखारिने मौका पाओस् भनेर यो कोसिस गरेको हौँ। सो यो चाहिँ हाम्रो फर्स्ट कोसिस हो। सो यसलाई चाहिँ हामी कन्टिन्युटी गर्दै जानेछौँ भने एउटा यही मञ्चबाट चाहिँ एउटा के कुरा सेयर गर्न चाहन्छु भने अब आउने दसैँमा पनि हामी यस्तै प्रकारको भनौँ न, अहिले दसैँको टाइममा धेरै जसो स्टुडेन्टहरूलाई चाहिँ स्कुलबाटै धेरै होमवर्क दिएर आउँछ। सो होमवर्क गर्दा गर्दा हामी पनि सानो हुँदाखेरि कस्तो हुन्थ्यो भने कति गर्ने होमवर्क झम्लाग्ने भन्ने खालको हुन्छ। सो त्यही समयमा स्कुलमा कस्तो हुन्छ भने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा भाग लिँदाखेरि उसलाई चाहिँ अलिकति मेन्टल्ली स्ट्रेस फ्री हुने खालको देखिन्छ। सो त्यो दसैँको टाइममा पनि हामी यस्तै खालको केही जसले गर्दाखेरि चाहिँ होमवर्क गर्दाखेरि अथवा उसलाई स्ट्रेस फ्री गराउनको लागि उसको क्रिएटिभिटीमा चाहिँ केही कुराहरू निखारिनको लागि चाहिँ हामी फेरि पनि यस्तै प्रोग्रामहरू ल्याउनेछौँ। त्यसमा पनि हजुरहरू सबैलाई चाहिँ के रिक्वेस्ट गर्छु भने त्यो प्रोग्राममा पनि आफ्नो स्टुडेन्टहरू आफ्नो बच्चाहरूलाई चाहिँ पार्टिसिपेट गराउनको लागि चाहिँ म रिक्वेस्ट गर्छु। सो अहिले यो प्रोग्रामको बारे थोरै मैले जुन जजको भूमिका निर्वाह गरेको छु, निर्वाह गर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो। अहिलेलाई चाहिँ यो हामीले सर्ट ड्युरेसनमा जति अर्गनाइज गऱ्यौँ र सर्ट ड्युरेसनमै विनर अनाउन्स गर्नुपर्ने भएको भएर हामीलाई चाहिँ अलिकति अप्ठ्यारो परेको थियो। अप्ठ्यारो भन्दा पनि यति राम्रो राम्रो चित्रहरू देख्यौँ कि हामीलाई चाहिँ कसलाई जिताउने भन्दा पनि एउटा हुन्छ नि क्रिएटिभिटीको खासमा मापन नहोला होइन, तर पनि एउटा हामीले प्रोग्राममा एउटा विनर अनाउन्स गर्नुपर्ने भएको भएर चाहिँ यसमा हामीले तिनवटा क्याटेगोरी अनुसारले क्लास 1देखि 4, 5देखि 7 र 8देखि 10सम्म क्याटेगोराइज गरेर त्यो तिनवटा क्याटेगोरीको बच्चाहरू अथवा भनौँ न क्रिएटिभ वर्कहरूलाई चाहिँ हामी क्याटेगोराइज गरेर त्यसमा पनि हामीले कस्तो कम्पोजिसन गरेको छ, कलर कसरी खेलाएको छ, उसको इमेजिनेसनहरू कस्तो गरेको छ होइन, उसले कतिको इफोर्ट लगाएको छ भन्ने कुराहरूलाई नै मापन गरेर हामीले एउटा डिसिजनमा लिएको छौँ। सो यसमा केही गरी भुलवश केही भनौँ न हाम्रोबाट त्रुटि भएमा अहिले म क्षमा माग्न चाहन्छु। तर हामीले सकेसम्म चाहिँ राम्रो सबै नराम्रो त कुनै पनि छैन, बट स्टिल सकेसम्म चाहिँ हामीले अघि सरले भन्नुभयो एउटा अपर्च्युनिटी जुन यहाँबाट विनर हुनुहुन्छ र स्टुडेन्टहरू उहाँहरूलाई पनि यो नेपाल कला परिषदमा पनि एउटा ठाउँ दिन कोसिस गरिरहनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद सरलाई है। सो अहिले यो विनर जसले यो स्टुडेन्टहरू अब हुन त हामी पनि सानो यस्तै थियौँ है। सो स्टुडेन्टहरूलाई पनि के म भन्न चाहन्छु भने यसले म जितेँ नजितेको भन्दा पनि आफ्नो स्किललाई चाहिँ अझ निखारिनको लागि चाहिँ म अझ सजेस्ट गर्छु है। मैले पाइनँ त्यो पाइनँ भन्दा पनि जसले जित्नुहुन्छ उसको लागि चाहिँ एकदम कङ्ग्रेचुलेसन, जसले पाउनु भएको छ उहाँहरूलाई पनि हामी सकेसम्म एकोमोडेट गर्ने कोसिस गरेर आएका छौँ, जसले गर्दाखेरि चाहिँ अपकमिङ डेजहरूमा आफ्नो स्कुलमा जाँदाखेरि घरमा जाँदाखेरि पनि अझ बढी प्र्याक्टिस गर्नलाई चाहिँ मोटिभेसन मिलोस् र अझ बढी यता टिचर्सहरूले पनि प्यारेन्ट्सहरूले पनि उहाँहरूलाई चाहिँ अझ सघाउनको लागि है, अझ भनौँ न हेल्प गर्नको लागि चाहिँ म रिक्वेस्ट गर्छु। सो यति भन्दै म मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ श्री विज्ञान प्रजापतिज्यूलाई। अब हामी कार्यक्रमको दोस्रो चरणमा पुग्दै हाम्रो प्राइज डिस्ट्रिब्युसन र विनर अनाउन्समेन्टको लागि हाम्रा जज श्री विज्ञान प्रजापतिज्यूलाई र साथै सम्पूर्ण अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु।
दुईजना है कम्पिटिसन छ है अहिले। सरल डङ्गोलज्यू फर्स्ट पोजिसनमा आउनुभएको छ श्री युवा प्रतिभा विद्या मन्दिरबाट हाम्रो आउनुभएको छ रोशन बुढा महर्जन।
होइन? ल ठिक छ,
ठिक छ।
ठिक छ, होइन होइन,
सो अब म जुनियर स्टुडेन्ट आर्टिस्ट क्याटेगोरी, जुन चाहिँ हाम्रो 5 क्लासदेखि 7 क्लासको क्याटेगोरीमा अगाडि बढ्न चाहन्छु। सो थर्ड पोजिसनमा आउनुभएको छ क्रिएटिभ एकाडेमी किर्तिपुरबाट कोही आउनुभएको छ, लिपि महर्जन।
लिपि महर्जन। ए त्यो पनि दिनु। ल हस्, कङ्ग्रेचुलेसन।
सेकेन्ड पोजिसनमा आउनुभएको छ कन्केश्वरी बेसिक स्कुल, क्रिस माझी। सेम क्याटेगोरीमा फर्स्ट पोजिसनमा आउनुभएको छ प्रारम्भ वर्ल्ड स्कुल एन्ड कलेजबाट कोही आउनुभएको छ, सो आंश गेवाली।
ए ल ठिक छ, मामा आउनु भएको रहेछ, ल
सो हाम्रो अहिले सिनियर स्टुडेन्ट क्याटेगोरीमा हामी अगाडि बढ्दैछौँ। सो सिनियर क्याटेगोरीमा हामी क्लास 8देखि 10 क्लासको स्टुडेन्टहरूको क्याटेगोरीमा परेको छ। सो थर्ड पोजिसनमा आउनुभएको छ विश्व निकेतन सेकेन्डरी स्कुल भएको छ, क्रिस कुमार। सेकेन्ड पोजिसनमा आउनुभएको छ श्री पद्म प्रकाश सेकेन्डरी स्कुलका सम्झना शाह।
हवस्।
र फर्स्ट पोजिसनमा आउनुभएको छ क्रिएटिभ लर्नर्स एकाडेमीका सञ्जीव श्रेष्ठ।
सञ्जीव श्रेष्ठ
आउनुभएको छैन होला। यो अवार्ड दिनुको लागि चाहिँ म दाइलाई इन्भाइट गर्छु है। उहाँ आउनु भएको
आउनु भएको छैन? होइन, एक ठाउँमा राखिराख्नु पनि केही फरक पर्दैन। एक ठाउँमा राख्नु। यता पिपल्स चोइस पनि।
यो एन्यापुरीको उपलक्ष्य र इन्द्र जात्राको उपलक्ष्यमा हाम्रो लाछि लर्निङ्ग सेन्टर र अन्य सहयोगी संस्थाहरूको सहयोगमा अनलाइनबाट यो विद्यार्थीहरूको आर्ट कम्पिटिसनमा सहभागी सबै विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रमका सभापति ज भाइ र यो कार्यक्रमको अतिथि रूपमा पाल्नुहुने आर्ट विङका हाम्रो जुजु काजीजी र अन्य प्रजापति सर, हाम्रो कृष्णारी दाई र सबैलाई ललितपुर महानगरपालिका वडा नम्बर 21 को तर्फबाट हार्दिक अभिवादन, जोजोलोपा। र यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा सहभागी हुनुभएको छ र यहाँहरूलाई पनि हार्दिक शुभकामना। र यो कार्यक्रमबाट यो प्रतियोगितामा भाग लिएर पहिलो, दोस्रो र तेस्रो स्थान सफल हुनुभएका सबै विद्यार्थीहरूलाई हार्दिक शुभकामना र सहभागी सबैलाई म पुनः प्रयास गर्नको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा अघि मात्रै जुजु काजीजीले भन्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। यसले हेरेपछि र यसको कुनै पनि व्याख्या वर्णन नगरिकन पनि आफूले अनुमान गर्न सकिने, यसको भाव र चित्रको भाव बुझ्न सकिने, यसकारण यसको अत्यन्त महत्त्वपूर्ण छ। यो कार्यक्रमले विद्यार्थी भाइ बहिनीहरूको एउटा ज्ञानवर्धक कुरा र मानसिक र शारीरिक कारणमा पनि एउटा यसले सफलता हासिल गर्नेछ, यसमा सहयोग गर्नेछ। तसर्थ म वडाको तर्फबाट यो कार्यक्रमको सहयोगको लागि पनि हामी ज भाइसँग मैले भर्खर पनि कुरा गरेँ, आवश्यकता अनुसार हामी सहयोग पनि गर्नेछौँ। र यो विद्यार्थीहरूको यस्तै कार्यक्रम र यिनीहरूलाई एक्टिभ बनाउनको लागि हामी वडाको तर्फबाट पनि अन्य विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना छ। र आज भर्खरै मात्र हामीले खोकना IT hub भनेर सञ्चालनको उद्घाटन गरेको छौँ। र यसै गरी खोकनाभित्र रहेको सम्पूर्ण बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि मानसिक रूपमा, शैक्षिक रूपमा, फिजिकल्ली हरेक विविध पक्षको विकास गर्नको लागि हामीले छुट्टै खोकनालाई लर्निङ सेन्टरको रूपमा विकास गर्ने योजना अन्तर्गत अब केही एक महिनाभित्रै हामीले कार्यक्रम तयारी गर्दै यो कार्यक्रम सञ्चालन गर्नको लागि तयारी गर्दैछौँ। जसले अहिले विद्यार्थीहरू बिहानदेखि बेलुका नसुतुन्जेलसम्म त्यही किताबको भरमै बस्नुपर्ने बाध्यता भएको छ। बिहान आमा बुवाले पनि विद्यार्थीहरूलाई पढ्न जानको लागि तयारी गर्ने, त्यसै स्कुल पुगिसकेपछि स्कुलमा विद्यार्थीहरू दिनभरि बस्ने, त्यसै फेरि ट्युसन क्लास हुने भए विद्यार्थीहरू फेरि ट्युसन क्लासमा बस्नुपर्ने, घरमा आइसकेपछि फेरि होमवर्क र विद्यार्थी भोलिको लागि तयारी। यो बाहेक यो सासाना नानीहरूले अरू कुनै पनि कुराहरू चाहिँ हेर्न र बुझ्न खेल्नबाट वञ्चित भएको जस्तो अवस्था छ। त्यसकारण हामी खोकनामा केही स्थानहरू सिलेक्ट गरेर त्यो ठाउँमा बच्चाहरूको क्रिएटिभिटी, क्रिएटिभ कुरालाई कसरी लग्ने, हामी हिजो जस्तै पुरानै तरिकाले हामी खेल्दै आएको ठाउँलाई त्यसरी नै प्रयोग गरेर बालबालिकाहरूलाई राम्रो विकासको लागि त्यो कार्यक्रम पनि हामी तयार गर्दैछौँ। यसमा एक चरण हामीले वडाबाट निर्णय गरिसकेपछि अहिले स्कुलका शिक्षकहरूसँग पनि छलफल भइसकेको छ। अब दोस्रो चरणमा हामी यो बाल बचत रूपमा कार्यक्रम गरिराख्नुभएका सहकारीहरूसँग हामी सहकार्य गर्छौँ। त्यसपछि समग्र केही यस्तै लाछि जस्तै अन्य संस्थाहरूसँग सहकार्य गरेर हामीले एक महिनाभित्र सम्पूर्ण तयारी गरेपछि यो कार्यक्रम सञ्चालन गर्ने भनेर तयारी गरेको छौँ, जसबाट बच्चाहरूको चाहिँ एक्टिभिटीमा केही फरक पर्न आओस् र यो मोबाइल बिना चाहिँ नबस्ने जुन मोबाइलको चाहिँ क्रिएसन बढेको छ, यसलाई यो लटलाई पनि छुटाउन सजिलो होस्। यो कारणले गर्दाखेरि खोकना एउटा लर्निङ सेन्टरको तरिकाले डेभलप गर्न तयारी गरिरहेको छौँ। अनि यो अहिले भर्खरै कुरा गर्दा गर्दै पनि यो कम्पिटिसनलाई पनि हामी खोकनाभरि कसरी लान सकिन्छ, अब यो कम्पिटिसनलाई, आर्ट कम्पिटिसनलाई खोकनाभरि र खोकनाको माध्यमबाट विभिन्न क्षेत्र र विधाका आर्टहरूलाई पनि यहाँ बोलाएर कम्पिटिसन गराउने एउटा माध्यम बन्न सक्छ। त्यो पनि हामी कार्यक्रमलाई कसरी सञ्चालन गर्ने सकिन्छ हामी छलफलको माध्यमबाट गराउनेछौँ। कारण के हो भने खोकना एउटा ब्रान्डको रूपमा हामी विकास गर्न तयारी गर्दैछौँ। त्यसकारण हामी सांस्कृतिक सम्पदा, रीतिरिवाज, यो प्राचीन कुराहरूबाट धेरै कुराहरूलाई संरक्षण गर्दै अहिले यहाँसम्म आइपुगेको छ। यो सँगै अन्य विविध कला र संस्कृतिसँगै जोडेर आधुनिक युगलाई पनि आधुनिकबाट प्रयोग गर्ने विषयवस्तुलाई पनि जोडौँ, यो आर्टलाई पनि जोडौँ र नयाँ ढङ्गबाट हामी खोकनाको प्रस्तुति गर्नेछौँ। त्यसकारण अस्ति हामीले कुरा गऱ्यौँ, अब हामी खोकनालाई एउटा ब्रान्डको रूपमा विकास गर्नेछौँ, जसबाट उपत्यकाभित्र खोकनाको बजारीकरण, यहाँ भएको उत्पादनलाई बजारीकरण गर्ने र व्यवस्थित रूपमा सञ्चालन गर्ने, यही आय आर्जन गर्ने र शिक्षा स्वास्थ्यदेखि लिएर सबै क्षेत्रबाट व्यवस्थित रूपमा अगाडि बढाउन मिल्ने तरिका हामीले एउटा योजनासहित अगाडि बढेको छौँ। यो पनि यो योजनाभित्रै पर्छ। त्यसकारण ज भाइलाई म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो जुजुकाजीजी, प्रजापति सर सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु र पार्टिसिपेन्ट सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै कार्यक्रमबाट हाम्रो बाल विकासको प्रक्रिया पनि अगाडि बढ्दै जानेछ। हामी सहकार्य गरौँ, सहयोगी र समन्वयबाट कार्यक्रम सञ्चालन गर्दै अझ बढीभन्दा बढी खोकनालाई चिनाउने र व्यवस्थापनका कुराहरूलाई पनि अगाडि लिएर जाने कार्यक्रममा सहभागिता हुनुको लागि यहाँहरूलाई अनुरोध गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा ज भाइलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सो अहिले हामी जति पनि यहाँ उपस्थित भएका हामी प्यारेन्ट्सहरू, टिचर्सहरू, स्टुडेन्टहरू हुनुहुन्छ, अहिले भनौँ न फाइनल हामीले जे कुराको लागि हामी यहाँ उपस्थित भएको छौँ त्यसको लागि यो प्राइज डिस्ट्रिब्युसन अवार्ड स्टार्ट गर्नको लागि फर्स्टमा सुरुमा चाहिँ म इलिमेन्ट्री स्टुडेन्टको क्याटेगोरीबाट स्टार्ट गर्न चाहन्छु है। त्यसको लागि अवार्ड सेरेमनी स्टार्ट गर्दा हुन्छ है, दिन गइरहेको छु है। सो थर्ड पोजिसनमा पोजिसन सेक्योर गर्न भनौँ न सफल हुनुभएको छ पिस गार्डन स्कुलका। पिस गार्डन स्कुलबाट को को आउनुभएको छ
Peace Garden School.
है? शिक्षा महर्जन
ओ ल,
थर्ड हुनुभएको
आउनुहोस् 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 आउनुहोस्, माथि आउनुहोस्। दाइको
भन्दा बढी कसको इमेजमा चाहिँ भनौँ न आर्टवर्कमा लाइक आउँछ उसलाई पनि हामीले एउटा अवार्डको व्यवस्था गरेको छौँ।
फेसबुक बाँकी बाँकी एक।
सो पिपुल्स चोइस अवार्डमा अवार्ड पाउन सफल हुनुभएको छ विश्व निकेतन सेकेन्डरी स्कुलका प्रज्वल शाह ठकुरी।
ल प्रज्वल भाइ, ठिक छ। ल सर्टिफिकेटमा आएको टाइम।
सो हामीले हाम्रो यो कम्पिटिसनमा चाहिँ टोटल 69जना स्टुडेन्टहरूले भाग लिनुभएको थियो भने पनि 30वटा स्कुलबाट चाहिँ पार्टिसिपेसन आएको थियो टोटल गरेर। सो जति पनि पार्टिसिपेट स्कुल स्टुडेन्टहरू हुनुहुन्छ यसमा एकदमै भनौँ धन्यवादका पात्रहरू भन्नुभएको चाहिँ हाम्रो प्यारेन्ट्सहरू अनि टिचर्सहरू, उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद जसले गर्दाखेरि यो कार्यक्रम आज हामीले यता आयोजना गर्नलाई चाहिँ हजुरहरूको जुन यो पार्टिसिपेसनले गर्दाखेरि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ।
सर्टिफिकेटमा भइहाल्छ सूचना पास।
सो अहिले हामी पार्टिसिपेसनको
यो पनि अहिले
लागि म अहिले यता यहाँ जो जो आउनुभएको छ उहाँहरूको म नाम लिन चाहन्छु। उहाँहरू आउनुभएको छ भने अगाडि आएर सर्टिफिकेट लिनु होला भने चाहिँ म रिक्वेस्ट गर्छु। श्रेयांश ढुन्जु, अमृति स्कुल, श्रेयांश मैले प्रोनाउन्स गर्दा मिस्टेक गरेँ भने मलाई माफ गर्नु होला है।
खाजा
अनि रिजन डङ्गोल, आक्रिसा डङ्गोल श्रीगुण स्कुलबाट, परिसा जोशी गोदावरी रेसिडेन्सियल स्कुल, पूर्णिमा डङ्गोल धामी, रब्बे महर्जन,
रब्बे महर्जन,
दिया भण्डारी,
दिया भण्डारी,
सरगत महर्जन, जेलिना क्याटेगोरीमा गइरहेको छौँ है। सो फर्स्टमा जनजागृति ज्ञान रश्मि, जेनिसा घिसिङ, साइना राई, युवक साइना राई,
साइना राई,
आदर्श सौला।
ज्ञानोदय सेन्ट मेरी स्कुल प्रेरणा महर्जन, विश्वनिकेतन अमरान बमाल,
अमरान बवाल।
शहीद धर्मभक्त सेकेन्डरी स्कुल कृष्ण रत्न तुलाधर,
विश्वनिकेतन।
आशिका चौधरी,
आशिका चौधरी विश्वनिकेतन। ल ठिक। विश्वनिकेतन हो।
विश्वनिकेतनबाटै हाम्रो अरिसा न्यौपाने, श्री युवा प्रतिभा विद्या मन्दिरबाट प्रताप बोहरा।
प्रताप बोहरा। प्रताप बोहरा।
सेकेन्डरी सिनियर क्याटेगोरीमा हाम्रो रत्नराजे सेकेन्डरी स्कुलबाट हाम्रो अब विश्वनिकेतन सेकेन्डरी स्कुलबाट प्रज्वल शाह ठकुरी,
प्रज्वल शाह।
विश्वनिकेतनबाटै दीपिक्षा कुमारी गुप्ता,
दीपिक्षा छ।
सचिस महर्जन,
सचिस।
सोमाङ हाई सेकेन्डरीबाट
विजय मानन्द।
पुष्प वाटिका स्कुलबाट हाम्रो बालकृष्ण गौतम, ज्ञानदा हेर्नुहोस् है इन्टरनेसनल स्कुल गौरव गुप्ता, पाठशाला नेपाल फाउन्डेसन भव्य श्रेष्ठ, पिस गार्डन सेकेन्डरी स्कुलबाट विद्या मन्दिर साहिल थापा मगर, पिस गार्डन सेकेन्डरी स्कुलबाट सेफ्रोन महर्जन।
भएका र सम्पूर्णलाई पोट्री कप मायाको चिनो धेरै धेरै धन्यवाद छ। आर्टको क्षेत्रमा हाम्रो वडा नम्बर 21 ले पनि आगामी दिनमा केही न केही आयोजना गरिन्छ भन्ने म ठुलो आशा राख्दछु। श्री विज्ञान प्रजापतिज्यूलाई मायाको चिनो प्रदान गर्न श्री हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, अलि यता बस्नु।
धेरै धेरै धन्यवाद छ। खाजा खाएर मात्रै जानुहुन अनुरोध गर्दछु।
ललितपुर महानगरपालिका वडा नम्बर 21 का अध्यक्ष श्री रविन्द्र महर्जनज्यू, आर्टबिटका फाउन्डर हाम्रो जुजुकाजी महर्जन, त्यस्तै हाम्रो मौसा मैचाका फाउन्डर तथा लेट्स कलरका संस्थापक हाम्रो अनि जज विज्ञान प्रजापतिज्यू लगायत हाम्रो समाजसेवीमा विगत लामो समयदेखि कार्यरत हाम्रो आर्यन तर्बा, कृष्ण तर्बा लगायत यहाँ पाल्नुहुने सम्पूर्ण विद्यार्थीहरू तथा हाम्रा शिक्षकवर्गहरूमा स्वागत गर्दछु। विज्ञान दाइ र मेरो सानो भेटघाटमा यो जुन प्रोग्राम भयो इन्द्रजात्रा आर्ट कम्पिटिसन, हामी छोटो समयमा भेटघाटमा पनि यति ठुलो कार्यक्रम गर्न सफल भयो। झन्डै झन्डै तपाईँको 30वटा स्कुलबाट 69जना स्टुडेन्टहरूले पार्टिसिपेट गर्न भयो। एकदमै पहिलो चरणमा नै हामीले यो प्रोग्राम गरेको एकदम 30वटा स्कुलबाट 69 जना स्टुडेन्टहरूले पार्टिसिपेट गर्नुभयो। सम्पूर्ण स्कुल तथा पार्टिसिपेट हुने भाइबहिनीहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। लाछि लर्निङ सेन्टरबाट हामीले चाहिँ विगतमा 4-5 वटा प्रोग्रामहरू पनि गरिसक्नु भएको छ। जस्तै हाम्रो जुजु दाईकै सहयोगमा हामीले चाहिँ लास्ट टाइम सिटी नख कार्निभलमा चाहिँ हामीले कम्युनिटी पोट्री क्लास गरेका थियौँ। त्यस्तै कम्युनिटी आर्ट क्लास भनेर भाइ बहिनीहरूलाई चाहिँ बेसिक फाउन्डेसन अफ आर्टको बारेमा पनि हामीले क्लास सञ्चालन गऱ्यौँ। त्यो लगायत कलर मिक्सिङको बारे पनि हामीले क्लास सञ्चालन गरेका थियौँ। त्यस लगत्तै हामीले योगा क्लासहरू पनि सञ्चालन गरेका छौँ। अबका भावी प्रोग्रामहरूमा पनि हामीले अघि विज्ञान दाइले नै भन्नुभयो, आउने दसैँमा पनि हामीले कम्पिटिसन चाहिँ गर्ने सोचमा छौँ, माई दसैँ भनेर। त्यसमा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। ल, यो एन्यापुने इन्द्रजात्रा फेस्टिभलमा सहयोग गर्नुहुने संस्थाहरूको पनि नाम म दिन चाहन्छु। ललितपुर महानगरपालिका सपोर्टिभको रूपमा चाहिँ ललितपुर महानगरपालिका वडा नम्बर 21ले चाहिँ हामीलाई यो कार्यक्रम गर्नलाई चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै let's colour थ्रुबाट चाहिँ हाम्रो जुन फोटो पठाउनलाई फोटो जुन सर्भर अनलाइन प्लेटफर्म प्रदान गरिदिनु भएको छ let's colour र मैचा बाउचालाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै यो प्रोग्रामलाई सपोर्ट गर्नु, हेल्प गर्नुहुने हाम्रा आर्टबिटका को फाउन्डर जुजुकाजी सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो ब्यानरदेखि लिएर तपाईँको सबै कुराको डिजाइन गरिदिनु हुने हाम्रो बिहाइभ डिजाइन स्टुडियोका दाजु शिव डङ्गोलज्यूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै यो कार्यक्रमलाई चाहिँ मिडियाको रूपमा चाहिँ हेल्प गरिदिनु हुने खोकना च्यानलका आदरणीय दाजु विनोद महर्जनज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सम्पूर्ण सहयोगले यो कार्यक्रम सफल गर्न सकिएको छ। पछि पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दै सम्पूर्ण शिक्षकवर्ग र आदरणीय पार्टिसिपेट भाइहरूलाई चाहिँ फेरि पनि एकचोटि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।